पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएपछि नेकपा एमाले भित्रको दृश्य निकै रोचक र अनौठो देखिन थालेको छ। पार्टीमा केपी शर्मा ओली निर्विकल्प जस्तै रहेका बेला भावी नेतृत्वमा टक्कर दिने गरी भण्डारी सक्रिय भएपछि एमाले दुई ध्रुवमा विभाजित हुने र त्यसमा पनि इतर पक्ष बलियो देखिने विश्लेषणहरू भएका थिए। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको वामअपदेखि यताका घटनाक्रमहरूले पनि त्यो विश्लेषण सही देखाएको थियो। मुख्य गरी बोल्यो कि पोल्यो भन्ने भयमा उकुस मुकुस भएर बसेका असन्तुष्ट एमाले पंक्ति खरै ढङ्गले प्रस्तुत होलान् भन्ने बुझाइ धेरैको थियो। तर एमाले जब विधान संशोधनको औपचारिक बहसमा प्रवेश गर्यो त्यसपछिका दृश्यले भने पूर्व राष्ट्रपति भण्डारी पक्ष निकै कमजोर देखाएको छ। सचिवालयदेखि पोलिट ब्युरोसम्म पुग्दा विगतदेखि नै विपक्षी खेमाका भनिएका, वर्तमान नेतृत्वसँग असन्तुष्ट रहँदै आएका र भण्डारी निकटकै भनिएका अधिकांश नेताहरू नै मौन रहे भने बोल्नेहरूले पनि मध्यमार्गी धारणा राखे। साउन 1 गते मध्यरातीसम्म चलेको सचिवालय बैठकले पार्टीको विधान संशोधन प्रस्ताव अनुमोदन गर्दै 70 वर्षे उमेर हद, दुई कार्यकालभन्दा बढी एउटै पदमा रहन नपाउने प्रावधान, वरिष्ठ उपाध्यक्ष पद हटायो। बहुमतका आधारमा गरिएको उक्त निर्णयमा अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ज्ञवाली लगायत 6 नेताहरूले विमति राख्दै नोट अफ डिसेन्ट लेख्ने चेतावनी दिए पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली त्यसलाई रोक्न सफल भए। पोलिट ब्युरो बैठकमा भने भण्डारी पक्षीय आवाज बढी सुनिने विश्लेषण धेरैको थियो, तर त्यहाँ पनि सुरुमै अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीको पक्षमा नबोल्न, भएसम्म कुरै नउठाउन घुमाउरो शैलीमा चेतावनी दिए। उनले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउने कुरा गम्भीर भएकाले उचित समयमा निर्णय लिने भन्दै बैठकको सुरुमै छेकबार लगाए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यसले त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज पनि। त्यसपछि अहिलेको खास गरिकन धारा 64 को विषयलाई लिएर यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ।
अध्यक्ष ओलीले भण्डारीको कमब्याकको विपक्षमा मत राखेपछि पोलिट ब्युरो सदस्यहरू खुलेर बोल्न सकेनन्। केहीले सामान्य विषय उठान गरे पनि मध्यमार्गी मत राखे। भण्डारीको पक्षमा खरो वकालत गर्दै आएका स्थायी कमिटी सदस्य कर्ण थापाले बरु विधानको फरक फरक छपाईका विषय उठाए, तर अध्यक्ष ओलीले ठाडै कारबाहीको चेतावनी दिए। तर बैठकमा पूर्व राष्ट्रपति भण्डारीको जिम्मेवारीको कुरा उठाउलान् भनी अनुमान गरिएका नेताहरू नै अरू कुरामा मोडिए। पूर्व राष्ट्रपतिको पक्षमा अरूले त बोलेनन् नै, सुरुवातदेखि अहिलेसम्म भण्डारी पक्षको भनेर चिनिने शेरधन राई समेतले शुक्रबारको बैठकमा सचिवालयबाट अनुमोदन भएको विधानकै पक्षमा बोले, भण्डारीका विषयमा प्रवेश नै गरेनन्। संगठन विभाग प्रमुख समेत रहेका काशीनाथ अधिकारीले सचिवालय बैठकले पारित गरेको विधान सम्बन्धी व्यवस्थामा कुनै प्रश्न उठाएनन्, न त भण्डारीका पक्षमा नै केही भने। बरु उनले भण्डारीको सदस्यता नवीकरण गरेकोमा आत्मालोचना गरे। भण्डारीको पक्षमा खुल्ने अनुमान गरिएका सचिव योगेश भट्टराई पनि ओली पक्षमा प्रस्टिएका छन्। उनले सचिवालय बैठकमा राखेको धारणामा 70 वर्षीय उमेर हद र दुई कार्यकाल कायम राख्दा हुने, तर अध्यक्ष ओलीको हकमा लागू नहुने गरी भन्ने थियो। पछिल्लो समय ओलीसँग रुष्ट नेता गोकुल बास्कोटा पोलिट ब्युरोमा मध्यमार्गी सुनिए। शनिबार बैठकमा धारणा राखेका उनले पार्टीमा यान्त्रिक नभई विश्वासिलो एकता आवश्यक रहेको बताए। पूर्व राष्ट्रपति भण्डारीको सन्दर्भ उठाएका उनले यो राजनीतिक विषय भएकाले राजनीतिक ढङ्गले डिल गर्न सुझाव दिए। भण्डारी र ओलीबीचको सहकार्य र सौहार्दता दुनियाँलाई थाहा भएको हुनाले यसलाई झटारो हानेर नभई राजनीतिक ढङ्गले सुल्झाउन आग्रह गरेका छन्। कुनै बेला वर्तमान अध्यक्ष ओलीका विपक्षमा रहेका अर्का नेता शेरबहादुर तामाङ पनि पोलिट ब्युरोमा भण्डारीको विपक्षमै सुनिए। बरु उनले भण्डारीको पक्षमा र ओलीको विरुद्धमा बोल्नेहरूलाई नै कारबाही माग गरे। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी जिम्मेवारी तोकेर काम गर्ने मौका दिनुपर्ने धारणा राख्दै आएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका कतिपय निकटस्थहरू पछिल्ला गतिविधिमा उनको साथमा छैनन्। उनलाई साथ दिँदै आएका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम अहिले खुलेरै ओली पक्षमा छन्। पोखरेल फेरि केपी ओली अध्यक्ष हुन नदिन 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान कायम राखेर महाधिवेशनमा जानुपर्ने पक्षमा उभिँदा गौतम भने ओलीको विकल्प नरहेको बताउने गरेका छन्। यसअघिका हरेक गतिविधिमा पूर्व राष्ट्रपति भण्डारी पक्षीय देखिने गरेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि पछिल्लो समय अध्यक्ष ओलीको पक्षमा देखिएका छन्। पार्टी अध्यक्ष र पूर्व राष्ट्रपतिकै बीचमा ध्रुवीकरण हुन थालेपछि उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले कसैको पक्ष लिएकी छैनन्। बरु पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले भने पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खुलस्त मत राखे। उनले भण्डारीलाई निषेध नभई खुला स्वागत गरेर काममा लगाउन ओलीसँग आग्रह गरे। साथै उनले 70 वर्षीय उमेर हदको प्रावधानको पनि विरोध गरे। उनले भने, दशौं महाधिवेशनमा जब 70 वर्षीय प्रावधान प्रस्तुत भयो, पास भयो, मैले विश्वास गर्न थालेँ, अब नेतृत्वमा नयाँ पुस्ताको आगमन हुनेछ। तर विधान संशोधनको नयाँ प्रस्ताव बैठकमा प्रस्तुत भएपछि मेरो विगतको विश्वास खण्डित भएको छ। एकाध नेताले भण्डारीको पक्षमा खुले पनि सचिवालयदेखि पोलिट ब्युरोसम्ममा देखिएका दृश्यहरूले यो पक्ष निकै कमजोर देखाएको छ।